नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता उपस्थित भएको छु। दर्शकवृन्द, अहिले फिलिप काण्डले धेरैलाई ह्याङ बनाएको छ। अझ भनौँ शिल्पा र छविको यो काण्डले सबैको दिमाग तातिरहेको बेला आज हामी तपाईहरुलाई फ्रेस मुड बनाउनको लागि निकै नै राम्री एकदमै क्यारिकेचर, सबैको क्यारिकेचर गर्ने र मिठो गीत गाउने एउटा बहिनी ल्याएका छौँ हामीले, कृति छेत्री। उहाँको कला तपाईँहरूमा आज प्रस्तुत गर्दैछौँ। कस्तो लाग्छ दर्शकवृन्द, प्रतिक्रिया दिन भने नभुल्नुहोला। त्योभन्दा पहिला आजको हाम्रो अतिथि कृतिलाई स्वागत गर्छौँ ब्युटी न्युज नेपालमा। स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ तपाईँको पछिल्लो समयको हालखबर?
एकदम ठिक छ।
तपाईँ राम्री पनि हुनुहुन्छ, निकै नै राम्रो क्यारिकेचर गर्नुहुन्छ अरे, मिठो आवाज छ अरे भन्ने सुनेका छौँ हामीले होइन?
हजुर।
दर्शकहरू पनि त्यही पर्खाइमा हुनुहुन्छ। तपाईँको आज कला प्रस्तुत गर्नुहुनेछ र दर्शकहरूलाई मनमुग्ध बनाउनुहुनेछ। त्योभन्दा पहिला तपाईँ के गर्नुहुन्छ?
म अहिले त केही गर्दैन, यतिकै बस्ने अनि डान्सहरू सिकाउँथेँ बच्चा बच्चीहरूलाई, अहिले चाहिँ छोडिदिएको।
किन छोड्नुभयो नि?
यतिकै।
डान्स गर्न नै आउँछ?
हजुर, डान्स गर्न, एक्टिङहरू गर्न, गानाहरू गाउन, क्यारिकेचर गर्न सबै आउँछ।
यति सबै जानिसक्नु भएको छ, कुनै म्युजिक भिडियो फिल्महरू केही गर्नुभएको छ?
छैन, एउटा म्युजिक भिडियो गरेको थिएँ अनि त्यस्तो फिल्महरूमा खेलेको छैन।
अफर आएको छैन कि तपाईँले गर्नुभएको छैन?
छैन।
अफरै आएको छैन?
छैन।
राम्रै हुनुहुन्छ त, अफर किन आएन? अब पक्कै आउनेछ होइन?
हजुर।
क्यारिकेचर चाहिँ के के गर्न आउँछ तपाईँलाई?
क्यारिकेचरहरू खड्काजी अनि फतौडी आबे अनि माइलाबा, लभली आउँछ धेरै।
ल पहिला कुनबाट सुरु गर्ने? क्यारिकेचरबाट सुरु गरौँ है, गीतबाट भन्दा पनि। क्यारिकेचर कसको गर्नुहुन्छ?
फतौडी।
ल फतेबरी आमा।
आइनै चम्सुरी के छ तेरो हालखबर भनेको के हो? आजभोलि त मेरो माया मारिने हो चम्सुरी, तँलाई मेरो अलिकति पनि माया लाग्दैन कि क्या हो चम्सुरी? किन यसरी माया मारेकी छौ चम्सुरी? यसो मेरो घरतिर आउने गरे पनि हुन्थ्यो है चम्सुरी, के साह्रो माया मारेको म बुढीलाई चम्सुरी।
यति प्र्याक्टिस गर्न प्र्याक्टिसै गर्नुभएको हो कि आफै आफ आएको?
नै आफै।
आफै आउँछ?
हजुर।
अरू कसको आउँछ अरे?
माइलाबा।
माइला बा।
हजुर।
ल बुढाबुढी मात्र गर्नुहुन्छ तपाईँ होइन? ल माइला बा गरौँ न त।
आइनै नदिनी बुहारी के छ तेरो हालखबर? गदा रहेछ आजभोलि के हो? आज त हाम्रो घरतिर पनि आउन छाडिस्यौ, के भयो तँलाई नातिनी बुहारी? म बुढाको तँलाई माया लाग्दैन कि क्या हो नातिनी बुहारी? कहिले कहिले त यसो हाम्रो घरतिर पनि आउने गर्न है नातिनी बुहारी।
माइला बा है।
हजुर।
तपाईँलाई एकदमै मनपर्ने सिरियल चाहिँ कुन हो? हेरिराख्ने अनि क्यारिकेचर गर्न मन लाग्ने चाहिँ कसको हो बढी?
खड्काजी।
खड्काजीको?
हजुर।
खड्काजीको हेरौँ न त अब।
तिमी के साह्रो राम्रो भएको अप्सरा, अप्सरा, तिमीलाई देख्ने बित्तिकै न अप्सरा मेरो मन अटक्कै खायो, अप्सरा अटक्कै खायो, किन यति राम्रो भएर आएको अप्सरा? तिमीलाई देख्ने बित्तिकै न अप्सरा मलाई एउटा गीत पनि गाउन मन लाग्यो, अप्सरा गीत पनि गाउन मन लाग्यो। गाई आरिन्छ तारोनी देख्दा मन आरिन्छ।
कति राम्री भएर आउनुभएको भने त आफूलाई भन्नुभएको जस्तो छ। कति राम्री भएर आउनुभएको साँच्चै। इन्टरभ्यूकै लागि हो?
होइन,
तपाईँ सधैँ राम्री हुनुहुन्छ यत्तिकै?
यस्तै हो म।
यति नै राम्री हुनुहुन्छ।
हजुर।
वाउ। अनि गीत पनि गाउनुहुन्छ? कस्ता खाले गीत बढी गाउनुहुन्छ? आधुनिक मनपर्छ कि लोकगीत गाउन मनपर्छ कि कस्ता खाले गीत बढी गाउनुहुन्छ?
आधुनिक गीतहरू, लोकगीतहरू जस्तो जस्तो।
जस्तो भने त्यस्तै गाउनुहुन्छ।
हजुर हजुर।
कति कला छ तपाईँसँग है, पक्कै पनि यस्तो कलाहरू।
के गर्ने, कला कला भएर नहुँदो रहेछ, साथ दिने मान्छे कोही पनि भएन। अनि मेरो मम्मी हुनुहुन्न है, मेरो मम्मी त यो संसारमा हुनुहुन्न, मलाई छोडेर गइसक्नु भएको छ। तर मेरो मम्मीको सपना नै यही थियो, मम्मीले मलाई मर्ने बेला पनि वचन दिएर जानुभएको थियो, नानी यो सपना पुरा गरेस् भनेर। म त्यसैले मैले पढ्न पनि छाडिदिएँ, यही क्षेत्रमा लागेँ। तर मलाई साथ दिने मान्छे कोही पनि भएन। आफूमा कला कला भएर पनि म भित्रभित्र लुकेर बसेँ।
अब पक्कै पनि मिडियामा आउनु भएको छ, तपाईँहरूलाई साथ दिनुहुनेछ, दर्शकहरूले तपाईँलाई माया गर्नुहुनेछ। दर्शकको मायाले नै हुने हो सबैभन्दा ठुलो कुरा हौसला भनेको। फ्यामिलीमा अरू को को हुनुहुन्छ?
फ्यामिलीमा मेरो दादा, दिदी अनि मेरो भाइ बहिनी। मलाई साथ दिनु भनेको दिदी मात्रै हो। मलाई आफ्नो आमाले जस्तो गरेर राखेको छ दिदीले। मलाई यो क्षेत्रमा सपोर्ट दिनु भनेको कोही पनि छैन, मेरो दिदी मात्रै हो। मेरो ड्याडीले पनि त्यति सपोर्ट गर्नुहुन्न। म दिदीसँगै बस्छु, यो क्षेत्रमा लाग भनेर दिदीले भनेको।
कहाँ हुनुहुन्छ दिदी? कहाँ बस्नुहुन्छ?
दिदी भैरवा।
भैरवामा?
हजुर हजुर।
भैरवामा बस्दै आउनु भएको छ?
कहिले बुटवल कहिले भैरवा, दादा बुटवल छ।
दादा दादा केही भन्नुहुन्छ?
हजुर।
दादाले नजा नगर भन्नुहुन्छ?
नै भन्दैन, जा भन्छ, अनि त्यति सपोर्ट चाहिँ गर्दैन। दिदीले जति सपोर्ट चाहिँ मलाई कसैले गर्दैन। मेरो लागि दिदी भगवान् हो।
तर तपाईँमा नि कला छ, किनभने कलाले नै अगाडि बढाउने हो होइन। सपोर्टभन्दा बढी तपाईँसँग प्रतिभा छ भने नै बढ्ने हो। यतिको प्रतिभा भएको मान्छे पक्कै पनि अघि बढ्नुहुन्छ। के चाहिँ गरौँ जस्तो लाग्छ अहिले तत्कालै? यो चाहिँ गर्न पाए हुन्थ्यो, यो चाहिँ पुरा भइदिए हुन्थ्यो जस्तो गीत बढीबाट गाउन चाहनुहुन्छ कि कलाकार हुन चाहनुहुन्छ कि कलाकार भएर एक्टिङ गर्न चाहनुहुन्छ कि?
हजुर हजुर। एक्टिङहरू पनि गर्ने, मोडलिङ पनि गर्ने।
त्यो रहर छ।
हजुर
तर पक्कै राम्री पनि हुनुहुन्छ, आफूसँग प्रतिभा पनि छ, पक्कै पनि माया गर्नुहुनेछ दर्शकले। यहाँहरूको साथ सहयोगले यति प्रतिभा भएकी यति भावुक चेलीलाई अगाडि बढाउनुहुनेछ, हाम्रो पनि यो अपेक्षा। गीतबाट सुरु गरौँ न। यति भावुक मुडमा हुनुहुन्छ, धेरै भावुक नबन्नुहोस् है, दर्शक पनि धेरै दुःखी हुनुहुन्छ। एकदम रोमान्टिक गीत गाउँ न त। अब तपाईँ एकदम मुड अफमा जानुभयो, म पनि कस्तो गाह्रो भयो मलाई पनि भन्नलाई, सम्झाउनलाई मलाई यति गाह्रो हुन्छ।
हजुर। प्रकाश सपुतको गीत गाइदिन्छु ल।
हुन्छ, जसको गाउनु भए पनि हुन्छ, एकदमै तपाईँलाई मन परेको गीत जुन गाउनु भए पनि हुन्छ।
भो कान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
वाउ, साँच्चै नै राम्रो आवाज छ तपाईँको, यति मिठो आवाज छ।
हजुर,
कहिलेदेखि गाउन थाल्नुभयो यसरी?
पहिलेदेखि नै हो।
सानैदेखि गाउनुहुन्थ्यो?
मेरो मामु पनि डान्स गर्नुहुन्थ्यो अनि गानाहरू गाउनुहुन्थ्यो, अनि मामुले पनि मलाई वचन दिनुभएको थियो। अनि म यहाँ आउनु एकभन्दा एक हप्ता अगाडि चाहिँ मामुले मलाई सपनामा अनि दृश्य देखाउनु भएको थियो कि त किन तिम्रो मैले तँलाई वचन दिएको थिएँ, किन तेरो सपना पुरा गरेनस् भनेर। अनि त्यो भएर म यहाँ आएको, केही हुन्छ कि भनेर।
ए मम्मीले नै भन्नुभएको थियो तपाईँको सपनामा।
हजुर हजुर।
मम्मी चाहिँ गीत गाउनुहुन्थ्यो मम्मीले पनि?
गीत गाउने अनि डान्सहरू गर्ने एकदम। अनि सबजनाले भन्नुहुन्छ कि मम्मीको कला तँसँग छ भनेर, तर के गर्ने, कला भएर मात्रै नहुँदो रहेछ साथ दिने मान्छे नभएपछि।
पक्कै पनि साथ दिनुहुन्छ। यति मिठो गीत गाउनुहुन्छ, एकदमै धेरै गुनगुनाएर गाइरहने गीत अर्को पनि सुनाउन यति मिठो आवाजमा, किनभने दर्शकलाई हाम्रो कुराकानी भन्दा नि तपाईँको गीत मनपर्ने हुनसक्छ, किनभने यति राम्रो छ। अर्को गीततिर लागौँ।
मागेर पाउने भएमा हो, तिम्रै लागि खुसी माग्थे, भागेर मिल्ने भएमा हो, साला देवी देउता फाग्थे। त्यसो नभन, तिम्रो मायामा केही कमी छैन, मेरो मन पनि परिवर्तन भएको छैन। तिमी त मेरो सब थोक हौ, तिमी बिनाको जिन्दगी त म कल्पना पनि गर्न सक्दिनँ। फुल छर्न नसकुला म तिमी हिँडिने बाटोभरि, हो फुल छर्न नसकुला म तिमी हिँडिने बाटोभरि, किनेर मिल्ने भएमा हो, आफूलाई नै बेचिदिन्थे म। तिमी आफै भन, म तिमी बिना कसरी बाँच्छु? मैले भनिसकेँ, म तिमी बिनाको जिन्दगी कल्पना पनि गर्न सक्दिनँ। सारा देवी देउता फाकी तिम्रै लागि प्राण मागेथे।
वाउ, देखिसक्नुभयो दर्शकवृन्द, यो एकदमै नाटकी थिएटर जस्तै भइरहेछ। एकैछिनमा कति मिना अभिनयमा डुब्नुहुन्छ, एकैछिनमा गीतमा। के तपाईँले प्र्याक्टिस गर्नुहुन्थ्यो यो कहिले?
नै नै।
आफसे आफ आउँछ
हजुर, हेर्नु बित्तिकै आइहाल्छ मलाई।
हेर्ने बित्तिकै?
हजुर।
गीत सुन्न कति बेला लाग्छ तपाईँलाई कण्ठ बनाउन? एउटा गीत गाउन लाग्दैन है, यति छिटो टिप्नुहुन्छ।
लाग्दैन। नै। हजुर।
कस्तो खाले गीत चाहिँ बढी गाउन सजिलो लाग्छ तपाईँलाई? आधुनिक,
आधुनिक लोकगीत।
त्योमा पनि रोमान्टिक, ट्रेजेडी, कस्तो खाले मनपर्छ?
हजुर। आधुनिक गीत, लोकगीत,
कस्तो ट्रेजेडी मनपर्छ कि लभ सङ बढी मनपर्छ कि लभ सङ?
लभ सङ। हजुर।
किन लभ परेको छ?
छैन,
छैन, मन पराएको छैन कसैले?
अहिलेसम्म छैन त्यस्तो।
थाहा नपाउनु भयो कि ढाँट्नु भयो कि?
नै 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 नै, मलाई लभमा इन्ट्रेस्ट छैन।
लभमै इन्ट्रेस्ट छैन?
उमेर सानै छ अझै, पहिला आफ्नो क्यारियर बनाउने, त्यसपछि।
ए उमेर सानै हुनुहुन्छ। कति वर्ष पुग्नुभयो?
हजुर, 19।
19।
हजुर।
अब त टिन सुरु भएछ त, लभ त सुरु हुनुपर्ने हो।
छैन नै।
स्कुल लेभलमा त्यस्तो के भएन? कसैप्रति आकर्षण बढेन कि भन्न नसक्नु भएको?
नै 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 नै, एकजना थियो मलाई मन पराउने, अनि म चाहिँ उसलाई त्यति केयर गर्दैन थिएँ।
ओ my God, आफूलाई माया गर्ने मान्छेलाई माया गर्नुपर्छ नि त होइन? के लाग्थ्यो?
नै नै,
किन राम्रो थिएन ऊ?
राम्रै थियो।
के मन पर्थ्यो उसको? उसले नै गीत गाउँथ्यो
हल्का।
हल्का?
हजुर।
कस्तो खाले केटा मनपर्छ?
मलाई सिम्पल अनि सोझो।
सिम्पल, कलाकारितामै आबद्ध होस् भन्ने लाग्छ?
हजुर हजुर हजुर।
ह्यान्डसम होस्?
नै नै नै, त्यति धेरै ह्यान्डसम नहोस्,
ह्यान्डसम पनि नहोस्? किन ह्यान्डसमले के हुन्छ?
डर हुन्छ।
डर हुन्छ?
हजुर।
केसको डर हुन्छ?
खै केसको केसको
आँखा लाग्छ भनेर?
खै।
सायद मान्छे लोभी छ होइन, सबैले मन नपराइदियोस् भन्ने हुन्छ होला आफूलाई। ठिकै छ, यो त हाम्रो एकदमै रमाइलो पार्ट भयो है, एकदमै सेन्टी भइराख्नु भएको थियो, उहाँलाई मुड फ्रेस मात्र गराएको मैले होइन।
हजुर।
कहाँसम्म पुऱ्याउनु भयो अध्ययनलाई?
11 पढ्दा पढ्दै छोडिदिएँ, किनकि मेरो सपना भनेको यही, अनि त्यस्तो पढ्ने मन नै नलाग्ने क्या, यसमै रुचि जाने क्या। अनि जतिखेर पनि अनि साथीहरूसँग घुम्न जाँदा नि गाना गाउने, अनि प्रोग्राम हुँदा त प्रोग्राममा गइरहेको थिएँ, डान्सहरू गर्ने, घरमै प्र्याक्टिस गर्ने, घरमै बच्चा बच्चीहरूलाई डान्स सिकाइदिने, अनि पढ्न चाहिँ मन नै नलाग्ने क्या, त्यो भएर पढ्न छोडिदिएको।
तर यो क्षेत्रमा आउँदा नि पढ्नुपर्छ नि है, पढ्नुपर्छ नि होइन? के गर्नुहुन्छ अब, पढाइ कन्टिन्यू गर्नुहुन्छ? किन उमेर त छ नि अझै होइन?
छ। धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा, सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइनँ र, जब त्यो प्यारा एक वचन बोल बोल्दैनौ किन र, बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल।
गीतसँगै अभिनय पनि निकै राम्रो रहेछ तपाईँको होइन? चुरा पनि देखाउनु भयो, साउन लागेर हो र हरियो चुरा लाउनु भएको।
हजुर।
कतिको मान्यता राख्नुहुन्छ तपाईँ? साउनमा व्रत बस्नुहुन्छ?
नै
बस्नुहुन्न?
बस्दैन।
भगवान्प्रति कतिको आस्था छ?
छ।
छ।
हजुर
अनि मेहेन्दी पनि लाउनु भएको छ, चुरा पनि लाउनु भएको छ, साउनमा विशेष के महादेव पाउँ भनेर व्रत नि बस्नु भएको छ?
हजुर। नै नै नै, त्यस्तो होइन, छैन।
बस्नु भएको छैन। ओके, ठिकै छ। अर्को पनि कुनै एकदमै अन्त्यमा छौँ, अन्त्य अन्त्य आइपुगिसकेका छौँ होइन?
हजुर
एउटा मिठो गीत सुनौँ अनि छुट्टिनुपर्छ। एउटा पहिला गीत पढि सुरु गरौँ।
हजुर। सपना सजाए रहर जगाए हरायो, पलभरमै खुसी पलभरमै पीडा दिलायो, किन यो दूरी कस्तो मजबुरी छानिन, बदलियो किन मन तिम्रो आज बुझिन, तिमीलाई के भनौँ आँसु धेरै हाँसो कम, पीडा धेरै खुसी कम, व्यथा मनको कसरी सुनाऊ म।
यसमा को हुनुहुन्छ, कसले अभिनय गर्नुभएको छ थाहा छ यो गीतमा?
नम्रता श्रेष्ठ।
नम्रता श्रेष्ठ र आर्यन सिग्देल हुनुहुन्छ होइन?
हजुर।
तपाईँलाई एकदमै मनपर्ने हिरो नाम लिनु पऱ्यो भने?
सलिन मन पनि।
सलिन मान बनिया। हिरोनी
प्रियङ्का कार्की।
प्रियङ्का कार्की। के मनपर्छ उहाँको?
डान्सहरू अनि उहाँको हेराइ एकदम मनपर्छ।
सबै राम्रो लाग्छ।
हजुर।
सलिन मानको चाहिँ के मनपर्छ? ह्यान्डसम लाग्छ?
उहाँको पनि हेराइ मनपर्छ।
हेराइ मनपर्छ।
हजुर।
तपाईँलाई प्रत्यक्ष हेर्नु भएको छ कहिले?
छैन।
भेट्नु भएको छैन? भेट्ने मन छ? कसलाई चाहिँ भेट्नु मन लाग्छ बढी?
प्रियङ्का कार्की।
प्रियङ्का कार्कीलाई।
हजुर।
भेटेपछि के भन्नुहुन्छ? के भन्न मन लाग्छ भेटेर?
हजुरको मलाई डान्स एकदम मनपर्छ।
तपाईँलाई भेटेँ खुसी लाग्यो भन्नुहुन्छ।
हजुर।
ओके, यो विस तपाईँको चाँडै पुरा हुनेछ। यति राम्रो प्रतिभा छ तपाईँको। बुटोलदेखिको यात्रा है, बुटोलदेखिको यात्रा काठमाडौँसम्म आइपुग्नु भएको छ।
हजुर।
तपाईँको जुन गन्तव्यले यहाँसम्म आइपुग्नु भएको छ, जुन उद्देश्यले तपाईँको त्यो पुरा होस्, हाम्रो पनि शुभकामना। दर्शकले पक्कै माया गर्नुहुनेछ। यो भन्दै बिदा हुन्छौँ। यति टाइम दिनुभयो यहाँलाई धेरै धन्यवाद।
धन्यवाद। लास्टमा म एउटा क्यारिकेचर गर्छु बच्चाहरूको।
ओके ओके, अरू कुनै छ हातबाट देखाउने भने गर्नु है।
हजुर।
सानो बच्चाको, सानो बच्चाको होइन?
हजुर।
कसरी प्र्याक्टिस गर्नु पर्यो यसलाई?
नै यस्तो मुखले गरेर अनि यस्तो गरेर।
ए, अरू कुनै आउँछ त्यसरी बजाएर बाख्राहरू कराउन आउँछ? अरू केही छ तपाईँले सम्झेको क्यारिकेचर देखाउनु मन लाग्यो?
लभलीको, लभलीको।
केस लभलीको?
हजुर, त्यस्तो क्यारिकेचर बोल्न त आउँदैन उसको त्यो गाना जस्तो।
ओके।
हजुर। सुन्नु सुन्नु सासु नचिरो आँसु, मैले पनि खान्छु मोमो चिकन मासु, अलिअलि गाउन लोक दोहोरे, आजकलको केटाहरू साह्रै नै फोहोरे, डल्लै फोहोरेर आजकलको केटाहरू साह्रै फोहोरे हुन्छ अरे नि त हो।
साह्रै फोहोरी हुन्छ, साह्रै हँसाउनु भयो। अरू केही छ सम्झेको?
अरू मुस्कान पछाडि त्यति त आउँदैन हल्का। कति हाँस्ने, म त हाँसेर मुर्र भयो भने उनले तैँले कति हाँसेको भने म त हाँस्दा हाँस्दै मुर्र भयो, पेटै फुट्ने गरी हँसाइसकेको, कति हाँस्ने हो।
ओके, सधैँ यसरी नै हाँसिरहनु, खुसी हुनु।
हजुर हजुर।
हस्।